उपस्थित सम्पूर्ण डिएक्सन प्रेमी र स्वास्थ्यलाई आफ्नो आत्मैदेखि माया गरेर विश्वभरि छरिएर रहनुभएका नेपाली मात्रै नभई अन्य विभिन्न राष्ट्रमा रहेका मानव जातिलाई चाहिँ हामी डिएक्सनको उत्पादनहरू सेवन गरेर स्वास्थ्य बन्नुपर्छ भन्ने अभियानमा जुटिराख्नु भएको छ। यहाँहरूलाई पनि म नमनका साथ दशमलव जोडी नमस्ते, गुड मर्निङ डिएक्सन। विशेष त म यहाँहरूलाई मेरो छोटो परिचय दिन चाहन्छु। म सोनम किराँती राई, हाल साउदी दम्माममा छु र नेपाल घर पूर्वी पहाडी जिल्ला पाँचथर। यहाँलाई यो मैले विगत यहाँहरूसँग जति समय भयो उति समयसम्म नै यहाँहरूलाई मैले दर्शाइसकेको छु, किनकि नेटवर्क मार्केटिङ यानि कि एमएलएम सिस्टममा हर सेकेन्ड सेकेन्डमा हामी ग्रो अप भइरहेका छौँ। यानि कि हामी हिजो जतिजना थियौँ त्यतिजना मात्रै हाम्रो सिस्टममा छैन, किनकि हिजो म जोइन हुँदाखेरि एक्लै थिएँ, तर आज मेरो सिस्टममा 200 प्लस छन्, किनकि त्यो एउटा मल्टिलेभल मार्केटिङले गर्दाखेरि चाहिँ सिस्टममा हामी त्यसरी कनेक्सन भएका छौँ। भने म आफ्नै सिस्टममा 200 प्लस छ भने तपाईँहरूको जुन एउटा माहौलमा सबैले मैले मेरो आफ्नो सिस्टम जस्तै सोच्ने गर्छु। म आफूले त्यो जुन कन्सेप्ट क्रिएट गर्न सकेको छु ताकि डिएक्सनले गर्दाखेरि डिएक्सनमा अत्यन्तै प्रगाढ माया, अत्यन्तै गहिरो एउटा मित्रताको रिलेसनलाई चाहिँ हामी कायम गर्न सक्छौँ र हाम्रो जीवनशैलीमा यानि कि जीवन यात्रामा प्रवासमै रहे तापनि हामीले आइपर्ने उतार चढावहरूलाई चाहिँ सहज तरिकाले हामी त्यसलाई समाधान गर्ने एउटा योग्य व्यक्ति पनि बन्न सक्छौँ यो फिल्डमा आएर। कुरा रह्यो डिएक्सनमा किन हामी किन डिएक्सनमा आउँछौँ हैन? सबैले हाम्रो हरेक निकायमा हरेक गर्ने काममा हामीले किन लाउँछौँ? ताकि हामी खाना किन खान्छौँ? बाँच्नको लागि, शरीरलाई शक्ति प्राप्त गर्नका लागि। हामी डिएक्सनमा किन आएको छौँ हैन? तपाईँ त प्रवासमा यानि कि नेपालदेखि जब तपाईँ प्रवासिनु भएको थियो, प्रवासमा तपाईँको सपना थियो किन पैसा कमाउने, के तपाईँको जुन आर्थिक समृद्धिहरूलाई चाहिँ अलिकति दह्रो बनाउने र परिवारलाई केही हदसम्म म आफ्नो पसिना बगाएर मेहनत बेचेर केही स्ट्यान्डर्ड तरिकाले चाहिँ लाइफ स्टाइलहरू परिवर्तन गर्ने, त्यो एउटा तपाईँको भिजन थियो, त्यो तपाईँको एउटा ड्रिम्स सपनालाई पुरा गर्नको लागि तपाईँ आफ्नो ज्यानको बाजी राखेर परिवारलाई छोडेर प्रवासिनु भएको छ। र प्रवासको बसाइमा तपाईँलाई अनगिन्ती उतार चढावहरू नभएको होइन, भइ नै रहेको होला, त्यो यहाँहरूलाई मात्रै थाहा छ। दुःख कति भोग्नु भएको छ, हरेक दिन तपाईँ आफ्नो शरीरबाट कति ग्रामसम्म पसिना बगाउनु भएको छ, केवल त्यो तपाईँलाई मात्रै थाहा छ हैन, त्यो भोग्नेलाई मात्रै थाहा छ। ती पीडाहरूको अलावा डिएक्सनमा तपाईँ आफ्नो बचेको समयलाई किन व्यतीत गरिराख्नु भएको छ, किन युटिलाइज गरिराख्नु भएको छ? किनकि तपाईँ आफ्नो व्यक्तित्व विकास मात्रै नभएर परिवारका भावी सन्ततिहरूलाई पनि केही समृद्धशाली अनि तपाईँ आफ्नो एउटा लाइफ स्ट्यान्डर्डलाई चाहिँ केही हदसम्म माथि उकास्नको निम्ति चाहिँ तपाईँ आफ्नो बचेको समय जुन कम्पनीबाट जुन बिदाको समयलाई चाहिँ डिएक्सन हलसम्म आएर यानि कि कहीँ कतै अन the spot मान्छेहरूसँग चाहिँ कनेक्ट भएर मान्छेहरूसँग चाहिँ एउटा चिनापर्ती गरेर चाहिँ तपाईँले एउटा चेन सिस्टम कनेक्ट गरिराख्नु भएको छ। त्यसमा पनि तपाईँको एउटा स्मार्टफोन, एउटा नेटवर्कको मार्फतबाट पनि तपाईँले आफ्नो टिमलाई चाहिँ स्ट्रङ बनाइराख्नु भएको छ। र अर्को कुरा रह्यो डिएक्सनको उत्पादन। डिएक्सनको यदि डिएक्सनको उत्पादन नै हाम्रो मानव स्वास्थ्यका लागि किन, त्यहाँ पनि किन आउँछ? किनकि डिएक्सनको उत्पादनमा 400 प्लस एक्टिभ एलिमेन्ट्सहरू छ र डिएक्सएन एउटा कम्पनी यस्तो खालको कम्पनी हो जहाँ विश्वकै सबैभन्दा धेरै उत्पादन गर्ने जुन गानोडर्मा रातो च्याउ हैन, सबै नम्बर 1 गानोडर्मा उत्पादन गर्ने, रातो च्याउ उत्पादन गर्ने कम्पनीको रूपमा चिनिन्छ नम्बर 1। र डिएक्सएन अत्यन्तै राम्रो सिस्टम, सरल सिस्टम हो। डिएक्सएन गर्नलाई कसैले पनि एजुकेसन चाहिँदैन, कसैले पनि हाइट चाहिँदैन, कसैले पनि एकदमै एक्टिभ मान्छे चाहिँदैन, यानि कि तपाईँ कनै नपढेको होस्, तपाईँ बस स्वस्थ हुन चाहनुभयो भने तपाईँ एग्री, तपाईँलाई सहमति जनाउँछ डिएक्सएनले। यो एउटा सरल तरिकाले तपाईले विश्वभरि आफ्नो खुद स्वयं आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ। यानि कि तपाईले कुनै पनि वेयर हाउसको जरुरत पर्दैन, कुनै पनि एउटा कुनै बकलामा यानि कि पसलमा तपाईले स्टकिस्ट राखेर बसेर गरिराख्नु जरुरत छैन। बस फोनको भरमा तपाईले बिजनेस गर्न सक्नुहुन्छ, त्यो पनि विश्वभरि। यो यस्तो किसिमको सरल तरिकाको व्यवसाय अहिलेसम्म कुन कम्पनीको जुन माध्यममा तपाईले पाउनु भएको छ? हामी एउटा डिएक्सएनमा स्वस्थ बन्नुपर्छ हैन, शारीरिक रूपले हामी स्वस्थ प्रोडक्ट खाएर बन्नुपर्छ भन्ने मात्रै अभियान हाम्रो हुँदैन। मैले अघिल्लो जुन भिडियोमा, अघिल्लो जुन सेमिनारमा भनिरहेको छु, हामी शारीरिक रूपमा मात्रै स्वस्थ भएर जीवन अघि बढ्न सक्दैन। मानसिक रूपमा तपाईँ मेन्टल्ली रूपमा पनि शारीरिक स्वस्थ हुनुपर्छ, तपाईँ सामाजिक रूपमा पनि स्वस्थ बन्न सक्नुपर्छ र आर्थिक रूपमा पनि तपाईँ के बन्न सक्नुपर्छ, स्वस्थ बन्न सक्नुहुन्छ। तपाईले कसै बाहिर निस्किँदा तपाईँ आर्थिक पकेटमा केही सुको छैन भने तपाईँ स्वस्थ बनेको कुनै अर्थ रहँदैन। तपाईँ हट्टाकट्टा हुनुहुन्छ तर पकेटमा तपाईँ सुको छैन भने तपाईँ आर्थिक रूपमा स्वस्थ बनेको अर्थ रहन्छ? रहँदैन। तसर्थ चौतर्फी आर्थिक, सामाजिक, मानसिक र शारीरिक रूपमा तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ भने एटलिस्ट अहिले 21औं शताब्दीमा सञ्जालको युग छ, टेक्निकलको जमाना छ, टेक्नोलोजीले चाहिँ कहाँदेखि कहाँ पुर्याइसक्यो। नेपाल यसै पनि अलिकति टेक्नोलोजीमा पछि परेका छन्, तर हामी प्रवासमा आएर यो महसुस गर्न बाध्य भएका छौँ। यो किसिमको चाहिँ हामीले एउटा नलेजहरूलाई चाहिँ डेभलप गर्न पाएका छौँ। यो एउटा अवसर हो, हाम्रो सौभाग्य हो हैन, ताकि हामीले गर्व महसुस गर्नुपर्छ कि हामी यतिको एउटा ग्रास लेभलमा भएर पनि डिएक्सएन फिल्डमा आएर हामीले चाहिँ यस्ता राम्रो कुराहरू सिक्न पाएका छौँ। यो फिल्डमा आएर चाहिँ आफ्नो छुट्टै किसिमको पहिचान, आफ्नो परिचयहरू बनाउन सकिन्छ भने अब यसलाई हामीले एउटा राम्रो किसिमको माध्यम यानि कि लाइफलाई चाहिँ स्मुथली अगाडि बढाउनको लागि चाहिँ यसलाई माध्यम बनाएर अघि नलगेर के साउबाकै काम गरिराख्ने त 12 घन्टासम्म पसिना बगाएर नो। अब हामीले के विकल्पहरू रच्नुपर्ने दिन आएको छ। के एउटा सहज ढङ्गले एउटा अहिलेको जुन 21औं शताब्दी जुन परिवर्तनशील छ, जुन परिवर्तन दिनानुदिन सेकेन्ड सेकेन्डमा चाहिँ परिवर्तन भइरहेको छ, अब त्यही तरिकाले चाहिँ हामी आफ्नो मानसिकलाई पनि परिवर्तन गर्न सिकाउन के नै बित्छ र। तसर्थ हामीले आफ्नो मानसपटलमा जुन सोच्ने शैलीहरू, हाम्रो विचारहरू चाहिँ एकदमै पोजिटिभ हुनुपर्छ भन्ने हाम्रो सन्देश, बुलन्द आवाजहरूको साथमा हामी आफ्नो बिहेभियरहरू पनि एकदमै त्यही तरिकाले चाहिँ के गरिरहेका छौँ, फलोअप गरेर गइरहेका छौँ। र हाम्रो सन्देश यही जान्छ ताकि प्रवासमा बसेर एटलिस्ट तपाईँ आफ्नो व्यक्तित्व विकास गर्नुहोस्। प्रवासमा बसेर तपाईँको एउटा थोरै बोलीले, थोरै सानो सन्देशले गर्दाखेरि चाहिँ तपाईँको अरूको एउटा जुन जीवनमा चाहिँ सघाउ पुर्याउँछ, केही परिवर्तन लिन्छ भने चाहिँ तपाईँको त्यो एउटा सपोर्टले गर्दाखेरि मान्छेले नयाँ जीवन जिउन चाहन्छ भने, सक्छ भने त्यो जतिको ठुलो कुरा अरू केही पनि हुन सक्दैन। कोही मान्छे प्रवासमै बसेर पनि के त रोगले ग्रसित भएर एकदमै छटपटिरहेको अवस्था छ, जुन हस्पिटलले पनि उनीहरूलाई चाहिँ रिजेक्ट गरिरहेको छ, जुन हस्पिटलले पनि हुँदैन भनिरहेको अवस्थामा अन्तिम विकल्प के छ? अब मर्नु सिवाय, आफ्नो मृत्युलाई कुर्न सिवाय अरू केही पनि विकल्प नरहेको अवस्थामा एटलिस्ट विकल्पको रूपमा तपाईँले डिएक्सएनको उत्पादनलाई सेवन गर्नुहोस् न भनेर सल्लाह मात्रै दिनुहुन्छ भने पनि यदि उहाँले राम्रो तरिकाले सेवन गरेर उहाँको जीवनमा आमूल परिवर्तन अनि शारीरिक रूपमा स्वस्थ हुनुभयो भने तपाईँ एउटा गडको के त रूपमा पनि चिन्न सक्नुहुन्छ। त्यो एउटा तपाईँको के हो, सहयोग हो, तपाईँको एउटा सहयोगको भावनाको रूपले चाहिँ तपाईँले चिनिन्छ। सबै मान्छेले के त भन्दाखेरि सबैले आफ्नो बुवा मम्मीले आफ्नो छोराछोरीहरू चाहिँ राम्रो भएको देख्न चाहन्छन्, तर राम्रो हुनको लागि, राम्रो बन्नको लागि तपाईँमा के छ खुबी, यो खुबीको विकास गर्ने यो फिल्ड हो। यो खुबीको विकास गरेर चाहिँ तपाईँ आफ्नो छुट्टै किसिमको परिचय बनाउनुहोस्, पहिचान बनाउनुहोस् र तपाईँको आफ्नो छोराछोरीले पनि मेरो बाबा वाह खाडी मुलुकमा खजुरको बोट हेर्न मात्रै गएको होइन रहेछ, डिएक्सएन कम्पनीबाट केही कुराहरू सिकेका रहेछन्, केही कुराहरू सिकेर चाहिँ अरूलाई सिकाएका रहेछन्, अनि मेरो बाबा अहिले सबैको वाह हाई हाई बन्नु भएको रहेछ, thanks DXN भनेर चाहिँ उहाँहरूले एउटा के त भन्दाखेरि आफ्नै बाबा मम्मीको चाहिँ एउटा इतिहास पढ्न पाउनेछन्। कारण स्वास्थ्य बन्न आउनुभएको थियो, दुनियाँलाई स्वास्थ्य बनाउनु भयो केवल तपाईँको एउटा सुझावले गर्दाखेरि। तपाईँ आफ्नो स्यालेरीको पैसा त लगाएर चाहिँ तपाईँले प्रोडक्ट दिएर त उनीहरू स्वास्थ्य भएको होइन नि त, केवल तपाईँको सुझावले गर्दा, केवल तपाईँको त्यो दुईवटा शब्दले गर्दाखेरि उहाँहरूले फलोअप गर्नुभयो अनि उहाँहरू शारीरिक रूपमा, मानसिक रूपमा नि यसरी उहाँहरू चाहिँ फिल्डमा चिनिन सक्नुभयो। केवल तपाईँको दुई शब्दले गर्दाखेरि, तपाईँको त्यो एउटा सामाजिक भावनाले गर्दाखेरि, तपाईँको एउटा सहयोगको भावनाले गर्दाखेरि हामी त्यो किसिमको व्यक्तित्व विकास बनाउँ, त्यो किसिमको एउटा मानसिक क्रिएट गरौँ भन्ने सल्लाह दिन चाहन्छु। तसर्थ केही तपाईँहरूलाई डिएक्सनमा प्रवेश भएर डिएक्सनलाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा त बिस्तारै बुझिहाल्नुहुन्छ, तर यही म तपाईँहरूलाई सन्देश दिन चाहन्छु, तपाईँ आफ्नो व्यक्तित्व विकास गर्नुहोस्, खुबीको विकास गर्नुहोस्, तपाईँको एउटा परिचय अरूमाझ दिने कोसिस गर्नुहोस् र तपाईँलाई यसरी अगाडि आएर बोल्ने मौकाहरू भनेको त सम्भवतः तपाईँ 20-25 तपाईँको लाइफ टाइम नै कम्पनीमा बस्नुहोस् तर यो मौका पाउनुहुन्न। तर डिएक्सनमा तपाईँलाई आफूभित्र लुकेर रहेको कलालाई प्रदर्शन गर्ने, कलाको विकास गर्ने अवसरहरू दिन्छ डिएक्सनले। यो डिएक्सन कम्पनी कसैले भन्छ, सबैले नेगेटिभ मान्छेहरूलाई के त भन्दाखेरि वाह यो वैयत भन्छ, तर वैयत होइन, उसले गहिरेर बुझ्ने हो भने यो एउटा सुधार्ने क्षेत्र हो, ऊ आफू सुध्रिने क्षेत्र हो यो। तसर्थ सबैलाई म यही सन्देश दिन चाहन्छु, हामी सुध्र्यौँ। अझै पनि हामी टेक्नोलोजी, किनकि हामीसँग त्यत्रो हाइफाईको एजुकेसन पनि छैन, किनकि हामी आफ्नो बाध्यात्मक परिस्थितिले गर्दाखेरि प्रवासिएका छौँ। यदि हाइफाई हामीसँग एजुकेसन थियो भने खाडी आउन बाध्य हुन्थ्यो? खाडीमा आएर पनि हामी आफ्नो लाइफले चिन्न सकौँ, ताकि मान्छेको जीवनशैली, जीवन स्टाइलहरू कसरी चाहिँ जिउनु पर्ने रहेछ भन्ने किसिमको एटलिस्ट डिएक्सन फिल्डमा आएर हामीले चाहिँ त्यो निर्धारण गर्न सक्यौँ भने मात्रै डिएक्सनमा आएर तपाईँले ठुलो उपलब्धि पाउन सक्नुहुन्छ। यही सल्लाह अनि सन्देश दिँदै फेरि आउने एपिसोडमा, फेरि आउने नेक्स्ट भिडियोहरूमा चाहिँ म उपस्थित हुने बाचाका साथ अहिलेलाई भने म आफ्नो दुई शब्द यही बन्द गर्न चाहन्छु। हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन।